Hello and good morning साथीहरू, म आराम छु, तपाईँहरू सबैजना आरामी होस् भन्ने मेरो कामना छ। र आज मेरो यो सानो भिडियोमा तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु साथीहरू। आज अचानक म यता फारो सिद्धार्थ भिभा भन्ने ठाउँतिर छु है साथीहरू। यता कुनै काम विशेषले आएको होइन साथीहरू, त्यही हो घुमघामको क्रम अझै कन्टिन्यू चलिरहेछ साथीहरू। आजको घुमघाम पनि केही रमाइलो हुनेवाला छ है साथीहरू। हामी यता चारजना सँगै आएका हौँ। मेरा साथीहरू अगाडि हिँड्दैछन्। यता यो अगाडि हिँड्ने मेरो छापो आज ब्याग बोकेर आउनुभएको छ। सायद उहाँ यहाँ पोर्चुगलमा खै क्याम्पस पढ्नको लागि आउनुभएको हो कि के गर्न आउनुभएको हो, मलाई सोध्न मन लाग्यो हो साथीहरू। छापो आज ब्याग बोकेर आउनु भएको छ, ब्यागमा के के छ र के गर्न आउनुभयो यता फारोतिर?
हजुर, यता घुमघामको लागि हो, घुम्नको लागि।
घुम्नको लागि?
यसो अनि यहाँ पोर्चुगिजको यहाँ भाषा पनि पढ्ने स्कुल छ भन्छ, अनि यसो अनि हामी यो जोइन गर्छु कि भनेर आएको।
ओए, तपाईँ यहाँको पोर्चुगिज भाषा पढ्ने?
अँ, त्यस्तै होला अब त।
ए, कति पढ्नुपर्छ होला हौ?
खै अब सोध्नुपर्छ।
ल ल ल। साथीहरू, वास्तवमा मेरो छाबोले सही कुरा गर्नुभयो हो। यहाँ पोर्तुगालमा चाहिँ यहाँको भाषा एकदमै जरुर छ, भाषा चाहिँ जानुपर्ने हुन्छ। खै साथीहरू कहाँ हिँडे हिँडे गर्छ, म चाहिँ फेरि साथीहरूलाई पछ्याए पछ्याए गरिरहेको छु कि साथीहरू। आहा, पछाडिको सिन क्या दामी छ, घरहरू हेर्न क्या दामी देखिन्छ, धेरै राम्रो रहेछ हो फारो, धेरै राम्रो छ। जाउँ हो जाउँ, केटाहरू बाटो काटौँ। बाटो काटेर हामी पारी जाँदैछौँ, यसरी जाँदैछौँ, घुमिरहेछौँ हामी। अनि पैदल हिँड्नको लागि बाटोहरू यसरी बनाएको हुन्छ। एकदमै यो बाटो पुरै छापेको सानो सानो यो इँटा आकारको ढुङ्गा हो कि यो के थाहा भएन, तर एकदमै बलियो प्रकारले छापेर चाहिँ यसरी बनाएको हुँदैछ। घरहरू पनि क्या दामी दामी र अग्लो अग्लो रहेछ हो साथीहरू। टोपी लगाएको भएदेखि त माथि यसरी हेर्ने बेलामा टोपी नै झर्थ्यो हो। रात परिसक्यो हो गाइज, अझै म यतै हिँड्दैछु, फारोतिर हिँड्दैछु हिँड्दैछु। खै यहाँ के हुन्छ हुन्छ, कहिले रातको 9 बजेसम्म घाम लाग्छ, कहिले 6 9 बज्दै रात पर्छ। के हो के हो यो, यस्तै छ यो पोर्चुगल भन्ने ठाउँ। आहा, नाइटको सिन झन् दामी देखिँदो रहेछ हो गाइस, झन् दामी देखियो त। यो फारो चाहिँ मलाई धेरै दामी लाग्यो, धेरै मन पर्यो।
हिँड्ने ठाउँहरू पनि क्या राम्रो। यो पैदल हिँड्ने बाटो कति ठुलो बनाएको के, कति चौडा के। के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज भने जस्तो भयो आज त। के गर्ने साथीहरू, रात पर्यो। अब हामी गुँडमा फर्किँदैछौँ। मेरा साथीहरू पनि अब गुँडमा फर्किने रे, गुँडमा हामी जाँदैछौँ। अर्को भिडियोमा फेरि भेटौँला साथीहरू। Keep loving, keep supporting. Thank you. Bye bye.